र हामी चाहिँ अब किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा हामी दिनरात मेहनत गरिरहेछौँ। हुन त म मन्त्रालय सम्हालेको 19-20 दिन, 20-21 दिन भयो होला त्यति। तर किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ। र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। जस्तो हिमालमा च्याङ्रा हुन्छ, यार्सागुमा हुन्छ र अरू अरू जडीबुटीहरू हुन्छ भने त्यसमा किन हाम्रो तर्फबाट किन हामी साथ नदिने त? त्यसको साथको लागि हामी बजेटबाट हुन्छ कि या हामी भौतिक रूपबाट अनुगमन गरेर हुन्छ, के गरेर हुन्छ, त्यसमा पनि हामी जोड दिएर कम्तीमा च्याङ्रा पालनमा पनि हाम्रो किसानहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रममा समावेश हुनुपर्छ भन्ने मेरो एउटा मन्त्री भएको हिसाबले मेरो जोड पनि त्यसैमा छ। हिमालमा के के हुन्छ, जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ, किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ। गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाएर पनि काट्न त चक्कु चाहिँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भनेर जानकारी गराउन चाहन्छु।